ओ my God, हेर्नुहोस् त, चलचित्र अन्जिला आज देशव्यापी हाउसफुल भइरहेको छ। जताकतै रातै रातै देखिएको छ। बलिउड फिल्म सिकन्दर प्रदर्शनमा आउँदा पनि चलचित्र अन्जिलाले एकदमै राम्रो कलेक्सन गरिरहेको छ। हेर्नुहोस् त, आज कैयौँ हलहरू बिहानैमा हाउसफुल भइसकेका छन्। जताकतै रातै रातै देखिएको छ। दर्शकबिन, गएको फागुन 29 गतेबाट देशव्यापी सफलताका साथ प्रदर्शन भइरहेको चलचित्र अन्जिलाले आजबाट बक्स अफिसमा 21औं दिन पार गर्दैछ र आज 21औं दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज कति गरस कलेक्सन गर्न सफल होला अनि आज यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यो पनि हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिला यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सुनिल थापा, विजय बराल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा राम्रै सोच पाएको थियो, तर अहिले बलिउड फिल्म सिकन्दर प्रदर्शनमा आएसँगै यो फिल्मको सोचमा कमी आएको छ। रोचक कुरा त के छ भने यति बेला नेपाली बक्स अफिसमा चलचित्र अन्जिलाले बलिउड फिल्म सिकन्दरलाई टक्कर दिइरहेको छ र अहिले सलमानमाथि दयाहाङ भारी भइरहेका छन्। बायोपिक जनरामा आधारित चलचित्र अन्जिलालाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारण बक्स अफिसमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। दर्शकहरूले यो फिल्मको कथा वस्तुलाई एकदमै मन पराइरहेका छन्। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट 13औं दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यसपछि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। 13औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले हामीलाई प्राप्त जानकारी अनुसार हिजो बक्स अफिसमा 20औं दिन पार गरिसक्दासम्म लगभग 9 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र अन्जिलाले बक्स अफिसमा 21औं दिन पार गर्दैछ र आज यो फिल्मको कलेक्सन एकदमै राम्रो आउने देखिएको छ। आज थुप्रै हलहरूमा डिल्दै छ। ती हलहरूमा यो फिल्मको अकुपेन्सी एकदमै उच्च देखिएको छ। आज धेरै हलहरूमा यो फिल्मको बिहानी अकुपेन्सी नै लगभग 50 देखि 60% सम्मको देखिएको छ भने आज बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10% सम्मको देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा एकदमै राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% सम्म देखिने देखिएको छ। यसै कारण आज 21औं दिन चलचित्र अन्जिलाले बक्स अफिसमा लगभग 12 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र अन्जिला बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र अन्जिला कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।